मिना ढकाल भन्ने बहिनी कस्तो मान्छे हो? के तपाईँको स्तर त अलिकति राम्रै थियो नि पहिला, होइन? के तपाईँले के बेइज्जत गरेको थियो, लाजै मर्नु।
यहाँ चाहिँ यो विषयमा मैले चाहिँ बिहान उठ्ने बित्तिकै मलाई पठाउनु भएको थियो अरूहरूले, र चाहिँ अघि 10-11 बजीतिर एउटा भिडियो बनाएको। अब बोलेपछि अलिक एक्सट्रिममा गएर बोलिन्छ अनि भिडियो डिलिट गरिदियो कि टिकटकले। अनि त्यही त यहाँ चाहिँ हाम्रो साथीले कमेन्ट गर्नुभएको रहेछ त्यही ठाउँमा, अनि मैले त्यसको अनि त्यही भएको भएर पनि थुप्रैजनाले अब यसको जवाफ नदिँदासम्म चाहिँ अब उहाँहरूले मलाई छोड्नुहुन्न, भिडियोको रिप्लाई आओस् भन्ने खालको होइन, तपाईँलाई यस्तो भनेको छ भन्ने खालको चाहिँ भिडियो आइरहेको भएर अनि बोल्नै पर्ने पनि एक खालको आफ्नो बारेमा बोलिसकेपछि चाहिँ बाध्यता भयो। यहाँ हाम्रो चाहिँ कसको रेग्मी रेजिना, सरी मैले राम्ररी उ गरिनँ, उहाँले चाहिँ रिप्लाई, उहाँले चाहिँ उहाँकै कमेन्टमा गएर कमेन्ट गर्नुभएको छ। यति भनिसकेपछि बुझ्नुभयो होला। अनि सानीमा तपाईँ मेरो आमाको उमेरको हुनुहुँदो रहेछ यसो हेर्दाखेरि, त्यही भएको भएर नि तपाईँले अलिकति नबुझ्नु भएको रहेछ। मान्छे पहिला आफू बाँच्नुपर्छ, आफू बाँचिसकेपछि मात्रै अरूलाई बचाउन सकिन्छ कि। तपाईँलाई केही नहोला, भोलि पछि तपाईँका छोरा छोरीहरूलाई पर्दाखेरि उनीहरूले पनि मबाट मोटिभेट हुने, मलाई हेरेर जिउन सिक्ने हुन् कि, बुझ्नु भएन। जस्तो सुकै परिस्थितिमा पनि मान्छे हार खानुहुन्न, चाहिँ मान्छे डटेर लडेर जसरी पनि गरी खानुपर्छ भन्ने एउटा शिक्षा समाजले लिन्छ, लिइरहेको छ र लिनु पनि पर्छ। लिन नसक्नेहरू नितु बहिनी जस्तो आत्मदाह गरेर मर्न बाध्य हुन्छन् होइन। यहाँ चाहिँ पुरुषहरूले कुनै कसर पनि बाँकी राख्दैन महिलालाई चाहिँ युज एन्ड थ्रो गर्नलाई। अब म यत्रो 22 वर्षको वैवाहिक जीवनबाट बाहिर टुटेर पनि, छोराछोरी आफ्नो साथमा नभएर पनि म चाहिँ जे भए पनि मेरो जिन्दगी मैले चलाएको छु नि त। 8 वर्षदेखि गरी खाइरहेको छु। बिचमा कोभिड आयो, मान्छे कति मरे, कतिको व्यापार डामाडोल भयो, कति के के भयो होइन। मान्छेहरू चाहिँ नेपालमा मेरो पनि बिजनेस डुब्यो, मान्छेहरू नेपालमा बस्न नसकेर विदेशी, नेपालमा केही छैन सकिँदैन भन्दै अझै पनि मान्छेहरू विदेश पलायन भइरहेका छन्। तर मिना ढकाल एउटा यस्तो व्यक्ति हो, स्टप एकछिन, त्यसले पनि मलाई डिस्टर्ब गर्छ कि। मिना ढकाल मात्रै एउटा यस्तो व्यक्ति हो जसले चाहिँ जुनसुकै परिस्थितिसँग लडेर जुधेर हार नखाइकन यहाँसम्म आएको छ। यसमा आउँदै गर्दाखेरि अब सानीमा तपाईँ मेरो मम्मीको उमेरको मान्छे, म तपाईँलाई सानीमा नै भनेर सम्बोधन गरेँ, तपाईँले मलाई बहिनी भनिरहनु भएको छ। अनि नि त्यही भएको भएर आफू बाँच्यो भने मात्रै अरूलाई बचाउन सकिन्छ कि। कोभिडले हामीलाई शिक्षा दियो नि। कोभिडमा के गर्यो भन्दाखेरि मान्छेहरू पर पर आफ्नै घरका परिवार पनि छुन हेर्न बोल्न नमिल्ने, कोभिड कसैलाई घरमा कोभिड लाग्यो भने पनि त्यही भएर आफू बाँच्यो भने मात्रै चाहिँ अरूलाई बचाउन सकिन्छ भन्ने सन्देश ज्ञान कोभिडले पनि दियो हामीलाई। र चाहिँ तपाईँले यस्तो धेरै चिन्ता लिनु पर्दैन। हेर्नुहोस्, तपाईँ श्रीमानसँग हुनुहुन्छ, श्रीमान सम्हाल्नुहोस्, श्रीमानलाई पूजा गर्नुहोस्, श्रीमानको पाउ पर्नुहोस्, उहाँको खुट्टाको धोएर पानी खानुहोस्, उहाँको अन्डरवेयर धुनुहोस्, उहाँलाई चिया खानाहरूको राम्रो व्यवस्था गरिदिनुहोस्। छोराछोरीहरू विदेशमा होलान्, कहिले कहिले आउँछन्, नाति नातिनालाई राम्रो स्याहार्नुहोस्। तपाईँ एकदम फुर्सदिलो हुनुहुँदो रहेछ होइन। अनि राम्रो कुरा, फुर्सदिलो मान्छे हुनुहुन्छ, तपाईँको दिमागमा के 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 नेगेटिभ थटहरू आउँछ भने तपाईँ चाहिँ मन्दिरहरू धेरै जानुहोस्, ध्यान गर्नुहोस्, योगाहरू गर्नुहोस् होइन। पँधेर्नी आइमी जस्तो चाहिँ कुरा मात्रै काटेर आफ्नो तनाव लिएर चाहिँ तपाईँको दिन नबिताउनुहोस्। अनि तपाईँ इज्जतिलो मान्छे हुनुहुन्छ भने तपाईँ टिकटक हेर्दै नहेर्नुहोस्। टिकटकमा त जस्ता पनि जे पनि छाडा गति छाडा नाङ्गा बुङ्गा छाडा जे पनि बोल्ने आउँछन्। त्यही भएको तपाईँ इज्जतिलो मान्छेले टिकटक हेर्दै नहेर्नुहोस्। टिकटक हेर्नुहुन्छ भने तपाईँले सुन्न कसैको भिडियो हेर्नुहुन्छ भने तपाईँले पचाउन पनि सक्नुपर्छ। समाज हो, तपाईँकै घरमा तपाईँ र तपाईँको श्रीमानको विचार मिल्दैन, तपाईँका छोराछोरीहरूको विचार मिल्दैन, समान छैनन् भनिसकेपछि मसँग तपाईँको विचार मिल्नुपर्छ, सहमत हुनुपर्छ भन्ने चाहिँ छैन। र मैले के चाहिँ बुझेको छु भने जब मैले डिभोर्स गरेर बाहिर आउँदै गर्दाखेरि मेरा इन्टरभ्यूहरू सुनेर चाहिँ देश मात्रै होइन विदेशबाट धेरै जसो चाहिँ, देशबाट होइन विदेशबाट नै धेरै जस्तो चाहिँ म तपाईँको भिडियो हेरेर म बाँचेँ, म मोटिभेट भएँ, म डिप्रेसनबाट बाहिर आएँ भन्ने महिलाहरू अहिले पनि हुनुहुन्छ कि, अहिले पनि हुनुहुन्छ होइन, अहिले नै। अनि र मिना ढकाल चाहिँ जब डिभोर्स गरेँ, म मिना ढकाल चाहिँ समाज परिवर्तन गर्छु नै, समाज परिवर्तनलाई केही योगदान गर्छु नै भन्ने लागेरै म बोल्ने ओर्ने गर्न थालेँ होइन। र यो टिकटकमा चाहिँ बोलेर कन्टेन्ट बनाउने पहिलो महिला सम्भवतः मिना ढकाल नै हो होइन। अनि अहिले डिभोर्सको बारेमा बोल्ने अनि एकदमै धेरै अन्याय अत्याचार हिंसाहरू सहेर नबस्ने बहिनीहरू देखिरहनु भएको छ नि तपाईँले। यो पनि मलाई लाग्छ मिना ढकालको काहीँ न काहीँ then हो।
घरै पहिला त आफू बाँच्नु पर्यो। घरै अब सम्बन्धमा रहँदाखेरि चाहिँ मर्ने मार्ने स्थिति, डिप्रेसनमा जाने स्थिति हुन्छ भने पहिला आफू बस्नलाई सेफ ल्यान्डिङ गर्नुपर्छ। मान्छेले डिभोर्स गर्नै पर्छ कि डिभोर्स नगरिकन त्यहीँ मरेर जलिसकेपछि मरिसकेपछि कसैले पनि तपाईँलाई न्याय दिँदैन र आफ्नो लागि हामीले आफैले लड्नुपर्छ, आफैले फाइट गर्नुपर्छ। र मिना ढकालको यो क्रान्ति हो। हेर्नुहोस् सानीमा, मैले तपाईँको छोरो बिगारेको छुइनँ, मैले तपाईँको लोग्नेको सम्पत्ति लुटेर खाएको छुइनँ, मेरो आफ्नो स्वतन्त्र जिन्दगी हो। मैले के गर्ने के नगर्ने मलाई, म उमेर पुगेको मान्छे, मलाई राम्रोसँग थाहा छ। यदि म एकदमै के अरे मैले चाहिँ तपाईँको घरै बिगारेको भए, समाजै बिगारेको भए तपाईँले चाहिँ काहीँ उजुरी गर्न सक्नुहुन्छ कि ल मिना ढकालले मेरो चाहिँ घर बिगार्यो, मेरो पैसा खायो, मेरो छोरो बिगार्यो, मेरो लोग्ने बिगार्यो भनेर चाहिँ तपाईँले उजुरी पनि गर्न सक्नुहुन्छ। ल समाजै बिगारेको भयो भने समाजका तपाईँहरू को को व्यक्ति हुनुहुन्छ मिलेर चाहिँ तपाईँले उजुरी दिन सक्नुहुन्छ। त्यही भएको भएर अर्काको विषयमा बोल्नुभन्दा अगाडि अलिकति धेरै सोच्नुहोस्। अब तपाईँ इज्जतिलो मान्छे हुनुहुन्थ्यो र इज्जत भएको मान्छेले अर्काको इज्जत उछाल्दैनन् कि तपाईँ इज्जतिलो मान्छे अर्काको इज्जत उछाल्दै गर्दाखेरि तपाईँको बेइज्जत हुन्छ फेरि, किनकि जवाफ दिनुपर्छ नि त। सबैले मैले जस्तो राम्रो बोलेर जवाफ नदिने पनि हुन्छन्। तपाईँका छोरी ज्वाइँ होइन, अनि सम्धि सम्धिना, देशदेखि प्रदेश तपाईँ राम्रो चाहिँ एउटा फ्यामिली भएको मान्छेले अर्काको बारेमा जथाभावी बोल्दै हिँड्न पनि हुँदैन। तपाईँकै बेइज्जत हुन्छ, मेरो बेइज्जत हुँदैन है। तपाईँले त देखिहाल्नुभयो म कति स्वतन्त्र प्राणी हुँ। म आर्थिक रूपमा पनि स्वतन्त्र, सामाजिक रूपमा पनि स्वतन्त्र भइसकेको मान्छेको पछि लागेर तपाईँले सक्नुहुन्न। आफ्नो जिन्दगी तपाईँको जिन्दगी जसरी चल्छ त्यसरी चलाउनुहोस् र अरूले कसरी जिन्दगी चलाउँछ भनेर तपाईँले धेरै टाउको दुखाइ पनि राख्नु पर्दैन। र तपाईँ मलाई मन पर्दैन भने नहेर्न सक्नुहुन्छ र चाहिँ तपाईँले टिकटकमा हेरिसकेपछि चाहिँ तपाईँ आफै बेइज्जती भइसक्नुभयो है त। धन्यवाद।
त्यो आमै के ए सरी त्यो सानीमा छिन् नि, मलाई चाहिँ के गरेको के गरेको स्ट्यान्डर्डमा बस्नु भन्ने सानीमा। अब मेरो नाम लिने बित्तिकै एउटा भिडियो त उसको बब्बाल भाइरल भएछ होइन। 2-4 300-400 कति फलोवर थिए, अहिले 1000-1200 फलोवर भएछन्। अनि भिडियो पनि बब्बालै भाइरल भएछ कि। अनि त्यो सानीमा त हौसी छिन् होइन, कोही आफ्ना छोरा छोरीहरू कोही पनि आफन्त रहेनछन् के त्यो सानीमाको चाहिँ। अनि बुढीले त अर्को फेरि मेरै नाम लिएर फेरि भाइरल हुँदालाई फेरि अर्को भिडियो बनाउँदै रहेछन्। हे भगवान्, हेर्नु त यो बुढीहरू यत्रो 70 वर्षको उमेरमा पनि यस्तो भाइरल हुनलाई अर्कालाई गाली गरेर अर्काको नाम लिएर भाइरल हुन यस्तो जोस जाँगर चल्छ भने अनि अरू चाहिँ बुढाबुढीहरूलाई किन नचलोस्, के भयो होला है। छोरीहरू छोराछोरी छन् भने यसो बरु सम्झाइदिनु नि, अर्काको नाम लिन हुँदैन बारम्बार भनेर के खालको तेरिका आमै त खतरा रहेछ आमै। अर्कालाई यसरी इन्टरफियर गर्ने, अर्कामाथि होइन बारम्बार चाहिँ अर्कालाई यसरी लखेट्नेले आफ्नो घरमा चाहिँ के गर्छ होला यार, छ्या।
इज्जतको बेइज्जत। यो मिना ढकाल भन्ने बहिनी कस्तो मान्छे हो? के तपाईँको स्तर त अलिकति राम्रै थियो नि पहिला होइन? के तपाईँले के बेइज्जत गरेको थियो? लाजै मर्नु हेत्तेरी, त्यस्तो पनि गर्नु, आफ्नो स्ट्यान्डर्डमा बस्नु न हो। के गरेको थियो तपाईँले? अलिकति अप्ठ्यारो नि लाग्दैन तपाईँलाई? हेत्तेरी, आफ्नो इज्जतको ख्याल गर्नु क्या। छोराछोरीले नि देख्लान्, आफ्ना समाजले नि देख्लान् होइन? के गरेको थियो तपाईँले त्यस्तो? आफ्ना छोराछोरीले के भन्छन्? अनि छोराको गुनासो पनि गर्नुहुन्छ तपाईँ। तपाईँले गरे चाहिँ भएन है, मलाई त्यो चित्त बुझेन। आफ्नो स्ट्यान्डर्डमा बस्नुपर्छ, सुहाउँदो काम गर्नुपर्छ क्या मान्छेले, सुहाउँदो बुझिँदो काम गर्नुपर्छ क्या। मैले तपाईँलाई नराम्रो सोचेर चाहिँ भने होइन, तपाईँले अलिकति आफ्नो स्तर चाहिँ अलिकति भुल्नुभयो क्या। म कुन ठाउँमा बसेको थिएँ, अहिले म कस्तो भएँ भनेर।